हेलो साथीहरू नमस्ते। आज चाहिँ हामी यसरी धान काट्दैछौँ।
यो भाइ चाहिँ पुरा फलिरहेको छ।
कसरी? यसरी।
त्यसरी यी बहिनीको काट्नु आएको म चाहिँ, मलाई चाहिँ धेरै पसिना आयो, गर्मी पनि भयो, त्यही भएर म चाहिँ भिडियो खिच्न लागेँ।
ल ठिक छ, बधाई छ दिदीलाई।
अनि यता नै हुनुहुन्छ हाम्रो दिदीहरू। दिदी किन रिसाउँदा नि आफू न खुसाउँदा नि आफू न, नरिसाउनु दिदी। छिटो छिटो काट्दैछौँ है हामी, नरिसाउनु।
हेर लद्दर फेरि मामा भान्सा काम दिँदैन न।
गाउँ
ल है, हाम्रो गाउँको दिदीबहिनीहरू चाहिँ यहाँ धान काटिराख्नु भएको छ। अझै त के भन्नु होइन, के भन्नु केही छ दिदी तपाईँको?
मेरो आज चाहिँ धान काटिसक्नु भनेर आएको यो बहिनीको होइन, तर अब तपाईँले पानी आउँछ भन्दै हुनुहुन्थ्यो, तपाईँको किन त्यस्तो भन्नुभयो भाइ?
के छ भाइ तपाईँको विचार मनमा?
के छ तपाईँको सोच विचार?
ए मेरो विचारमा चाहिँ फटाइछिन्, त्यही भएर
म के भएर फटाइ भयो भाइ?
यो अपराधी छिन् कि यिनले अर्काको भलै चिताउँदैनन् कि, त्यही भएर पानी परोसै भनेको क्या मैले चाहिँ।
हो
आफै बिचरा।
नि है, हामी चाहिँ
उहाँ सङ्गीता बुनु हाँस्दैछिन् पर मुर्छा पर, लड्छिन् कि भन्ने डर मात्रै भइरहेको छ।
हो लड्दिन लड्दिन, लडे पनि यहाँसम्म उठाउनु पर्छ। फेरि काट्दैछौँ धान हामी चाहिँ,
होइन, अनि मेरो मेलो चाहिँ छुट्यो कि यता आउनुहुन्छ सघाउन? म चाहिँ
सघाउनु आउँछौँ नि एकछिन यहाँ।
यही भिडियो खिच्दै बस्दै गर्नु म चाहिँ। ठिकै छ, कुर्सी ल्याइदिनु न त एउटा, बसेर खिचिदिने हो।
छाता नि ल्याइदिनु, पानी पनि होइन। लु खिच्नु रातोमै अघिको ठाउँ।
सङ्गीता एक बिटो छुटा काटा काटा
लु धान काटिसक्यौँ है आज हामी सङ्गीता बहिनीहरूको अरे।
यता हेर,
सक्यो, के भन्न चाहनुहुन्छ?
लु सकियो,
तपाईँको धान काट्नु सक्यो?
खोइ चल्लो टिपा न हो रहेछ।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँ सकिदिनु भएको।
ए हुन्छ नै, ल नै।
धन्यवाद त दिनु पर्यो नि अब सकिएको उपलक्ष्यमा।
ए सङ्गीता खड्काको चाहिँ यो मैजारको
खोइ त्यो काट्ने अरे हामीलाई,
यहाँ चाहिँ काटेर तपाईँलाई मात्रै खुवाउने अरे।
मैजारो पनि फेरि सानो छैन
काट्ने त यहाँ छ फेरि, काट्ने
काट्ने पनि बिहा मार्नु भयो क्या
त्यही खानु आज।
यसले काट्ने।
ल ल त्यति भए पनि लगेर पाल्छु नि, ठुलो बनाएर बेच्छु।
मनको
तपाईँलाई ठुलो बनाउन त कसले दिन्छ?
अहिले काट्न पो हो नि।
उ यहाँ खसी पनि छ नि, बयर जातिको हो कि के हो?
यो चाहिँ अब यहाँ ज्वाइँ आएपछि मात्रै भन्नु।
सुनैमा आयो।
सुनेमा आयो
खसी बारिदिउँ कि यसलाई सानो भैँसाले छिरेर ल्याउनु।
त्यो चल्लो यसरी झुन्ड्याउनु त म हामी हो कि लाग्छ लाग्दैन।
होइन, मरेको होइन, पराएको सुन्दिनौ
यसरी झुन्ड्याउनु न,
अहिले म
लु है सक्यौँ है, अब ओसार्नु ल तपाईँहरू।
दिदीहरूको हो। ए
ए त्यो चाहिँ केही हुँदैन।
यहाँ मैजारो भन्दै हुनुहुन्छ।
होइन, म चाहिँ यताको होला भनेर नि।
अर्को चाहिँ को हुन्छ?
ए कसको भनेर नि थाहा नभए पो बोक्नु भएको रहेछ त।
ठिकै छ, सोल्टिनी
चल्ला चोरी हुन्छ है।
उहाँले के रहेछ नि हौ, के भन्नु, खानै पाइएन नि त, ढिलो थाहा पाइयो के गर्नु।
को को जानुहुने हो घर?
तपाईँलाई त कुरो गरिदिन्छु भन्दै
को को जानुहुने हौ घर? यहाँ छिटो ओसार्नु होला,
ओसार्नु ल, म चाहिँ गएँ अब रात पर्यो।
जानु ल।
यो काँक्राको एकदम यसले चिनिराख्नु होला। यसको चाहिँ यो चाहिँ भनेको किडनीलाई साफ गर्छ, राम्रो गर्छ यो फल चिन्ने जतिले। यसको नाम चाहिँ मलाई पनि थाहा भएन।
पुटु सिकेरी
त्यो चाहिँ त्यो खा भने चाहिँ किडनी साफ गर्छ।
हो त, यो पाकेको पाक्छ कि पहेँलो हुन्छ त्यति बेला खानुपर्छ।
यो यसो गर्ने होइन, अब कुहिएर छ नि त यो त
अनि त्यही रोपेको किडनीकै लागि रोपेको यो।
पाकेपछि कस्तो मिठो हुन्छ,
रोपेको होइन, यो झार वनस्पति भन्छ यसलाई होइन। यो चाहिँ यसरी खानु मिल्छ,
पाकेपछि त लास्टै मिठो हुन्छ क्या यो।
गोल काँक्री त होइन।
हेर साँच्चै खानुभयो त,
होइन
साँच्चै
पाक्दा त
कस्तो मिठो हुन्छ क्या
हो त,
गुलियो गुलियो अमिलो अमिलो हुन्छ।
दबाई हो,
यहाँ न गुलियो हुन्छ क्या।
हुँदैन गुलियो, यो दबाई हो क्या।
अमिलो हुँदैन, अमिलो हुँदैन।
ए के हो त यसको नाम चाहिँ?
ल हेर सरोज दाजुले खानुहुन्छ ल,
नाम चाहिँ थाहा भएन होइन, काम चाहिँ थाहा भयो,
तर यो
मुख बटारी बटारी
ए
काम चाहिँ
पटारी पटारी खानु।
काट्दै अब।
अनि काँचो कस्तो मिठो हुन्छ थाहा छैन।
ए फिता काट न एकछिन, कस्तो त्यो मिठो हाँसेको भन्नु।
पहिला पकाउँ।